टिकटिक गर्ने clock and welcome to my channel Kairat vlog. Finally आज पनि म भिडियो लिएर आएको छु तपाईँहरूको लागि। अनि अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ लास्ट स्याटरडे मेरो बर्थडे पार्टीको दिन नेक्स्ट भिडियो चाहिँ आउनेछ बेगर्स बी लाइक पार्ट 1 भन्ने भिडियो भनेको थिएँ होइन, तर फाइनली आउनु पाएन किनकि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरा खराब मौसम भइरहेछ यो बर्खामा होइन, पानी पुरा पर्दैछ। र म चाहिँ घर आएको थिएँ, भिडियो बनाउँछु भनेर आएको थिएँ, साथीलाई पनि लिएर आएको थिएँ। अनि के गर्नु, साथीहरू सबैजना यहाँको चाहिँ सबैजना साथीहरू चाहिँ रोपाइँमा जानुभएछ। मेरो एकजना साथी सोमबारबाट पनि ल्याएको थिएँ होइन, ऊ चाहिँ अलिक पानीले गर्दाखेरि यता रुममै बसिरहेछ, त्यो चाहिँ देखाउनु गइरहेको छुइनँ। र तपाईँहरूलाई म आज बेगर्स बी लाइक पार्ट 1 नल्याए पनि आज म तपाईँहरूलाई यहाँनिर हाम्रो आज मैदारो रोपाइँ छ र त्यो मैदारो रोपाइँको एउटा सानो भ्लग मेरो बाबुहरूले पनि खिचिदिनु गरिदिन यो भिडियो भन्नुहुँदै थियो होइन, अनि त्यो भिडियो देखाउनु गइरहेको छु, तपाईँहरूले लास्टसम्म हेरिदिनु होला। आज त्यस्तै भयो, तपाईँहरूले देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई ब्याक क्यामेराबाट पनि देखाउन गइरहेको छु। पानी कस्तो डरलाग्दो पर्दै, बिहानदेखि पर्दैछ। र आज म रुम जाउँ भन्दै थिएँ होइन, रुम पनि जानु पाइनँ किनकि पानी परेर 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 यहाँ चाहिँ पुरा चिप्लो, बाटोहरू पनि पुरा चिप्लो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, लेउहरू लागेर यो घर पनि सब मैलाहरू भइरहेको छ पानीले गर्दा। केही छैन, हेर्नुहोस् मैले पनि यहाँनिर यत्रो छाता बोकिरहेको छु, छाता पनि म मान्छेभन्दा ठुलो छ होइन, केही छैन। तर पनि म तपाईँहरूलाई त्यसै बोरिङ फिल गराउँदिनँ किनकि म तपाईँहरूको लागि नै भनेर भिडियो गर्नु आएको थिएँ। अनि यहाँनिर म तल कटरभोटे गएर चाहिँ एउटा बेगर्स बी लाइक पार्ट 1 भन्ने दामी सोचेको थिएँ, स्क्रिप्टहरू सबै लेखेर केटाहरूलाई पनि मैले पार्टी पनि दिन्छु भनेको थिएँ होइन। तर फाइनली के भयो भन्दाखेरि चाहिँ केटाहरू सबैजना नभ्याउने आज चाहिँ, अनि पानी पनि डरलाग्दो यस्तो रोग। यहाँ फेरि यहाँ अस्ति तपाईँहरूलाई मैले त्यो खोला जाँदा भ्लग बनाएको थिएँ नि, त्यतिखेर घाम कस्तो लागेको थियो याद छ होला तपाईँहरूलाई, त्यतिखेर रोपाइँहरू भएको थिएन। अनि अहिले पानी पर्दा चाहिँ मौका छोपेर यहाँ हाम्रो बाबु आमै सबैजना यहाँ गाउँका सबै छिमेकीहरूले चाहिँ रोपाइँ गर्ने हुनुभयो। सो केही छैन, आज त्यतिकै भ्लग त्यस्तै नराम्रो हुने छैन, आज राम्रो हुनेछ र भ्लग सबैजनाले हेरिदिनु होला लास्टसम्म। यो मेरो इन्ट्रोडक्सन सानो हो र 2 मिनटै भइहालेछ, सानो भन्दा पनि केही छैन। कैरत भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि कैरत भ्लग चाहिँ फाइनली 2K पुग्नु आँटेको छ, अस्तिदेखि भन्दै थिएँ मैले 2K पुर्याइदिनु होला होइन। बाटो पुरा चिप्लो छ, लड्ने पनि चान्स छ, टाउको फुट्यो भने फेरि हस्पिटल जानुपर्छ स्कुल नगएर। सो हेर्दै गर्नुहोस्, म तपाईँलाई तल गएर बनाउने छु। र हेर्नुहोस् छाता पनि यसरी पक्रिनु पर्दैछ, साह्रै ठुलो भयो छाता पनि। र बाई बाई गाइस। र म चाहिँ गाइस यहाँ रोपाइँ भएको जग्गामा जाँदैछु होइन, यो चाहिँ मेरो गाउँ हो। यो सानो हेर्नुहोस् पानी कुहिरो लागेर पुरा पानी पुरा पर्दैछ र छाताको आवाज पनि सुन्नुहुँदैछ, पानी तप तप चुँदै गरेको होइन। यो चाहिँ यहाँ दोकान घर हो, यहाँ मन्दिरको, र यहाँनिर उतल चाहिँ रोपाइँ हुँदैछ र हाम्रो रोपाइँ चाहिँ यहाँ माथितिर सक्यो, अहिले तपाईँहरूलाई देखाउन गइरहेको छु। र हाम्रो पनि यहाँ चाहिँ तल माथिको चाहिँ सक्यो, यहाँ तलको चाहिँ अलिकति रहेको थियो र आज कम्प्लिट गर्ने भन्नुहुँदै थियो बाबुले। अनि त्यही भएर चाहिँ यहाँ झन्डै लड्यो। यहाँनिर चाहिँ रोपाइँ हुँदैछ होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ सबैजना व्यस्त हुनुहुन्छ काममा। र तपाईँहरूलाई म यहाँनिर हाम्रो मम्मीहरू सबैजना हुनुहुन्छ र बाबा आमै सबैजना हुनुहुन्छ, तपाईँहरूलाई म देखाउनु गइरहेको छु। हिजोदेखि नै भ्लग गरिदिनु भन्नुहुँदै थियो, हजुर भिडियो गरिदिएको हिजोदेखि भन्नुहुँदै थियो कि, त्यही भएर नि साह्रै चिप्लो भएर पानी परेर परेर छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन्तिम हुन आँटेछ, यहाँ तलदेखि गर्नुभएको थियो, बिहान चाहिँ पुरा पानी परेर मैले भिडियो नबनाएको। अनि अहिले चाहिँ दिउँसो आएर चाहिँ यहाँनिर यहाँ घरको रोपाइँ हुँदैछ। अनि हाम्रो घरहरू यहाँ माथितिर छ। मम्मी चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ कस्तो हुनुभएको छ होइन, भिडियो बनाएको। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर पुरा रोपाइँहरू हुँदैछ, यहाँ चाहिँ पुरा कम्प्लिट भइसकेछ यहाँनिर, यहाँदेखि सुरु हुन गइरहेछ। सो फाइनली गाइस म चाहिँ यहाँनिर पानी परेर परेर एकछिन यहाँनिर रेस्ट गरिरहेको थिएँ होइन। अनि यहाँनिर चाहिँ पारीबाट दिदीहरू पनि आउनु भएको छ रोपाइँमा, यसो यहाँनिर घरमा छ भनेर होइन। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरा पानीहरू परिरहेछ, पुरा भन्दा पनि पुरै परिरहेछ किनकि असारको बेला पानी त किन पर्दैन र। अस्ति चाहिँ पुरा यहाँ घाम लागेर चाहिँ रोपाइँहरू रोकेको थियो र फाइनली यहाँनिर रोपाइँहरू पुरा चल्दैछ यहाँ गाउँमा। अनि यो यहाँनिर चाहिँ बाबुले अलिकति यहाँ के भन्छु भन्नुहुँदै थियो र कहाँ जानुभयो, यहाँनिर ठुलो खेतमा चाहिँ पुरा यहाँनिर दामी हुनेछ आज लास्टको दिन, मजा गर्नुपर्छ भिडियो गर्न भनेर हिजोदेखि भन्नुहुँदै थियो। र म आएको छु यो पानी झरीमा भए पनि तपाईँहरूलाई भिडियो लिएर आएको छु र लास्टसम्म हेरिदिनु होला। अनि बेगर्स बी लाइक पार्ट 1 चाहिँ भिडियो नेक्स्ट स्याटरडे घाम लाग्यो भने लिएर आउनेछु। अनि त्यो चाहिँ हेरिदिनु होला, पार्ट 1 एन्ड पार्ट 2 हुन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ पुरा हिलो आली हुँदैछ र रोपाइँहरू पनि हुँदैछ यहाँनिर। सबैजना प्लास्टिक ओढेर आफ्नो आफ्नो काममा यहाँ हुनुहुँदैछ। र यहाँ बाबै चाहिँ यहाँको ओनर हुनुहुन्छ आजको खेतको चाहिँ। अनि बाबैलाई होस्, अहिले यतै आउनुहुन्छ होला नि त। र यहाँनिर पुरा हिलो आली भएर चाहिँ यहाँनिर म त हिँड्नु सक्दिनँ यस्तो हिलोमा, पुरा हिलो छ, चिप्लेर लड्यो भने फेरि फोन मात्रै बिग्रिन्छ है। पुरा हरियाली छ अनि धुम्मो दिन आज। यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ अलरेडी कम्प्लिट भएको छ, अघि तपाईँहरूलाई देखाइदिएको थिएँ होइन। यहाँ हिलो पुरा छ र तपाईँहरूलाई म यहाँनिर माछाको पोखरी पनि छ, त्यो पनि देखाउनु गइरहेको छु। तपाईँहरूलाई म यहाँनिर दिदीहरूले पनि हामीलाई पनि देखाउनु नि भन्नुहुँदै थियो कि, अनि त्यही भएर चाहिँ म जाँदैछु। यहाँ पुरा चिप्लो छ बाटो, यहाँ देख्न सक्नुहुँदैछ। अब हिलो आली गर्दा त पुरा चिप्लै हुन्छ। म नपसेको चाहिँ निकै वर्ष भयो, किनकि म यता रुममा बस्दा बस्दै त्यतिकै अब म भ्याउँदिनँ होइन, स्कुल पनि पढ्दैछु, तपाईँहरूलाई थाहा छ। अनि म चाहिँ यहाँनिर तपाईँहरूकै लागि भनेर सोचेर चाहिँ म गाउँ आएको थिएँ भिडियो बनाइदिन्छु भनेर, र तर पाइनँ म भिडियो बनाउनु। सो यहाँनिर चाहिँ माछाको कुवा छ, यहाँ माछाहरू पुरा हुन्छ र यहाँ दिदीहरूले पुरा रोपाइँहरू गर्नुहुँदैछ। माछाको पोखरी, यहाँ माछा पुरा छ। यदि गाउँतिर आउनुभयो, पिकनिकहरू खेल्न आउनुभयो भने तपाईँहरूले लिएर खान सक्नुहुनेछ तल पिकनिकहरू आउनुभयो भने। अनि यो चाहिँ अन्तिम एन्ड फाइनल रोपाइँ आजको, यहाँ आज मैजारो भन्छ फाइनललाई चाहिँ। कैरत भ्लग त्यसै मर्ने छैन र कैरत भ्लग हेर्दै गर्नु होला लास्टसम्म। अनि सब्सक्राइब पनि गरिदिनु होला, पुरा सब्सक्राइबहरू गरेर सेयर गरिदिनु होला। यो जति यो टार देख्नुहुँदैछ, यो माथिदेखि तलसम्म यो सबै टार चाहिँ यो हाम्रो हो। र यो जति आजको रोपाइँ हुँदैछ यो चाहिँ कान्छा बाबाहरूको यहाँनिर। अनि यहाँ यो अलिकति कम्प्लिट हुँदैछ, यो कम्प्लिट भइसक्यो आजको, आज लास्ट रोपाइँ हो, मैजारो भने अघि मैले होइन। यो चाहिँ हाम्रो कटेरो, गाई कटेरो। र अनि यहाँ पर मलाई बाबाले बोलाउनु हुँदैछ र म तपाईँलाई त्यहाँनिर गएर के भन्नुहुँदैछ सबै भन्नु गइरहेको छु, देखाउनु गइरहेको छु। अनि बाटो हेर्न सक्ने पुरा चिप्लो छ यहाँनिर चाहिँ। अनि गाइस यहाँ माथि पनि सानो खेतहरू छ, यो खेतमा पनि रोपाइँहरू भइसकेको छ। अनि यहाँदेखि अझै माथि पनि खेत छ होइन, सोतीबारी भन्छ त्यो चाहिँ। म स्कुल जाने बाटो, रुम जाने स्कुल जाने बाटो, पहिला स्कुलहरू जाँदा ओर्दा हिँड्थेँ, त्यो चाहिँ आज देखाउनु गइरहेको छुइनँ, किनभने यहाँ हेर्नुहोस् पानी कस्तो पर्दैछ भनेर तपाईँहरूलाई पनि थाहा छ होला, घरमै हुनुहुन्छ होला, बाहिर निस्किँदा ओर्दा छाता ओढेरै हिँड्नुहुँदैछ होला होइन। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कम्प्लिट भइरहेको छ होइन, कम्प्लिट भइसकेको छ यो हाम्रो घर। अनि यो माथिबाट हेर्दा चाहिँ पोखरी यस्तो छ होइन। यहाँनिर के भन्छ, कुन चाहिँ माछा हो, मागुर माछाहरू के के छ यो मलाई चाहिँ थाहा छैन। म यहाँ धेरै बस्दिनँ नि त गाउँमा, त्यही भएर चाहिँ मलाई त्यस्तो माछाको नामहरू चाहिँ याद छैन। तपाईँहरू पिकनिकहरू खेल्न आउनुभयो अरे भने यहाँनिर तपाईँहरूले बाई गर्न सक्नुहुनेछ माछाहरू। अनि पिकनिकमा खानु यसो सब्जीहरू ल्याउनु भएको छ भने बिर्सिनु भने यहाँदेखि लिएर जान सक्नुहुनेछ। प्राइस चाहिँ त्यस्तै 500 400 कति भन्नुहुँदै थियो आमैहरूले। सो यहाँदेखि किन्न सक्नुहुनेछ। सो गाइस आजको फाइनल के भन्छ फाइनल एन्डिङ चाहिँ एउटा ठुलो खेतबाट हुने रहेछ रोपाइँ। सो बाबाले यहाँनिर चाहिँ अहिले भिडियो नगर भरे गर, ठुलो खेतमा आइहालौँ हामी सबैजना आउँछौँ अनि त्यहाँदेखि गर्नु भन्नुभएको थियो। अनि म जाँदैछु होइन, ठुलो खेत आइपुगेको छ। मेरो यो स्ट्यान्ड यो फोन सबै भिजिसकेको छ पानीले, अनि क्लियरली आएन भने तपाईँहरूले क्वालिटीहरू धेरै बढाएर हेर्न सक्नुहुनेछ। मेरो एडिट गर्दा ओर्दा पुरा ब्लर हुँदो रहेछ, उहाँले म अस्ति याद गर्दै थिएँ होइन। सो पछाडिबाट तपाईँहरूलाई देखाउनु गइरहेको छु, छातासँग छु, फोन स्ट्यान्ड, सो अलिक अप्ठ्यारै हुन्छ होइन पानी झरीमा भिडियो गर्नु। सो पछाडिबाट हेर्नुहोस्, तपाईँलाई म देखाउनु गइरहेको छु।
बाघको छाला नागाको माला गलैमा फेरो छ। हे ईश्वर माता, हे ईश्वर पिता, नमस्कार मेरो छ। आज शुभबार सोमबारको दिन अगस्त 1 तारिक साउन 15 गते श्री मित्रलाल छेत्रीको रोपाइँ मैजारे रोपाइँमा उपस्थित हुनुहुन्छ। गोरुमा हुनुहुन्छ ख्यामलाल सापकोटा र रियान सापकोटा। उहाँको गोरु चाहिँ भव्य रूपमा 60,000 दाम पुर्याएका गोरु यिनै हुन् र उहाँले गोरु बेच्ने हुँदैछ। अन्त त्यहाँ बाउसेमा हुनुहुन्छ श्री चन्द्रबहादुर लकान्द्री र ओमनाथ थापा, साथै ढाँडगाउँबाट आउनुभएको छ कोलबुङबाट सुभाष राई। अनि त्यहाँदेखि साथै बिउ पजनीमा श्री पुष्पलाल सापकोटा, बिउ पजनी यताउता हराउने खटाउने। त्यहाँदेखि रोपारमा हुनुहुन्छ श्रीमती टिकामाया भुजेल, देवी माया सापकोटा, विद्या सापकोटा अनि मुन्ना भट्टराई। त्यहाँदेखि तिलोक कोइराला हुनुहुन्छ कोदालेमा, बुद्ध कोइराला हुनुहुन्छ। साथै त्यहाँदेखि भोगीमाया चुहान हुनुहुन्छ। अरू उपरान्त रोपारमा नाम दिँदैछु कि भोगीमाया छेत्री, त्यहाँदेखि मनमाया थापा हुनुहुन्छ रोपारमा। र अहिले शुभकामना प्रकृतिले पनि साथ दिएको हुनाले गर्दाखेरि सुख शान्तिले विजय गऱ्यौँ भनौँ। अब हामी सक्नै लागेका छौँ, खलेगरामा आइपुगेका छौँ र सुख शान्ति रहोस्। प्रकृतिलाई पनि धेरै धेरै धन्यवाद, साथ दिनुभयो, धन्यवाद।
ओइ खोइ लुगा तेरो। सो लास्टमा एन्डिङ भन्नुपर्दाखेरि चाहिँ म के भन्नु गइरहेको छु भने तपाईँहरूले सुन्नुभयो होला होइन, हाम्रो बाबुले चाहिँ यहाँनिर आज जतिजना सामेल हुनुभएको छ रोपारहरू लिएर यहाँनिर मामाहरू गोरु जोत्नुहुने सबैजना, यहाँनिर बाउसीहरू गर्नेहरू सबैजना होइन, उहाँको नाम लिएर तपाईँहरूलाई भन्नुभयो। तपाईँहरूले पनि सुन्नुभयो होला आजको रोपारहरू को हुनुहुन्थ्यो, को कसले यहाँनिर के के गर्दैछ भनेर होइन। अनि आजको चाहिँ यो लास्ट रोपाइँ रहेछ यहाँनिर चाहिँ हाम्रो यहाँनिर यो एरियामा चाहिँ। र आजको लास्ट रोपाइँमा चाहिँ आज भिडियो गर भन्नुभएको थियो हिजो, र आज मैले भिडियो लिएर आएको थिएँ। र नेक्स्ट स्याटरडे म तपाईँहरूलाई beggars part 1, beggars be like part 1 भन्ने भिडियो लिएर आएको छु। त्यो भिडियो पनि हेर्नु होला। मेरो फोन भिजेर पुरा यहाँनिर उयो भइरहेको छ र म आज चाहिँ तपाईँहरूलाई यहीँ एन्डिङ गर्न चाहन्छु। त्यस्तो साह्रो दामी त लागेन होला तपाईँहरूलाई, तर पनि कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला हेरिसकेपछि, र स्किप नगरी हेर्नु होला। So guys bye bye guys, take care सबैजनालाई। र अहिलेको याद छ होला तपाईँहरूलाई कोरोना भाइरस फेरि निस्केको छ होइन। कोरोना भाइरसदेखि सबैजना बाँचौँ, सुरक्षित हौँ र अनि मास्क लाउने गरौँ, किनकि चलन काटिन्छ, तपाईँहरूलाई पनि थाहा छ होला। चलन काट्यो भने गोजीमा भएको पैसा जान्छ। अनि तपाईँहरूलाई म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ अहिलेको सिचुएसन पानी झरीमा चाहिँ अब कतिजना भ्लगरहरूले भिडियो पनि बनाउनु पाउनु भएको छैन होला, किनकि पानी झरीमा बनाउनु अलिक मुस्किलै पर्छ। फोनहरू भिज्ने चान्सेस, लड्ने, बाइकर्सहरू अब राइडरहरू गर्नुहुनेहरूले पनि त्यस्तो साह्रो बनाउँदैन, किनकि बाइकको पुरा स्लाइड हुन्छ होइन। म पनि झन्डै लडेँ अहिले, तर पनि केही छैन, बनाउनेले बनाउनुहुन्छ, नबनाउनेले बनाउनु हुँदैन। मैले चाहिँ आज धेरैभन्दा धेरै राम्रो सोचेर आएको थिएँ घर, तर के गर्नु यस्तो पानी परिहाल्यो। म फेरि खोला जाउँ भन्दाखेरि खोला बढिरहेछ होइन, घरबाट पनि जानु दिनु हुँदैन, खोला बढ्दा बढ्दा खोला किन जानु भन्नुहुन्छ, गाली गर्नुहुन्छ तपाईँहरूलाई भनिदिइरहेको मैले पनि। अनि अहिलेको तपाईँलाई सिचुएसन याद छ होला, कोरोना भाइरस फेरि उब्जिएको छ होइन, धेरैलाई कोरोना भेटेको छ अनि धेरैजना बेडमै हुनुहुन्छ। अनि बजार सजार हिँड्दा ओर्दा मास्कहरू लाएर हिँड्नुहोस्। अनि त्योहरूले चाहिँ मास्क नलगाएको देख्यो भने चाहिँ मार्छ, तपाईँहरूलाई याद छ होला, चलन पनि काटिन्छ, 500 रुपियाँ कि 400 रुपियाँ अहिले फाइन छ। पैसा पनि बचाउनुहोस्, मास्क पनि लाउनुहोस्, आफै पनि सुरक्षित रहनुहोस् भन्दै म तपाईँहरूलाई यहाँ एन्डिङ गर्न चाहन्छु। र बाई बाई गाइस।